सोच्नुहोस् त, देशका तीनवटा सबैभन्दा ठूला समस्याहरू गरिबी, बेरोजगारी र रोग, यी सबैको समाधान एउटै कुरामा हुन सक्छ? आज हामी भारतीय संस्कृतिको केन्द्रमा रहेको गाईको भूमिका र यसले कसरी राष्ट्रिय चुनौतीहरूको सामना गर्न सक्छ भन्ने बारे एउटा गहिरो र अनौठो दृष्टिकोणको बारेमा कुरा गर्नेछौँ।
हाम्रो कुराको सुरुवात एउटा एकदमै गहिरो वास्तविकताबाट हुन्छ, गरिबी। यो भनेको पैसाको कमी मात्रै होइन, यो अवसरको कमी हो। यो त एउटा यस्तो चक्र हो जसले पुस्ता पुस्तालाई आफ्नो कब्जामा राखेको छ र देशको सम्भावनालाई साँघुरो बनाएको छ।
अनि जब अवसरहरू कम हुन्छन् तब अर्को ठूलो समस्या आइपर्छ, बेरोजगारी। जब लाखौं हातहरूले काम पाउँदैनन् तब मानिसका व्यक्तिगत सपनाहरू मात्र टुट्दैनन्, सिङ्गो राष्ट्रको प्रगति नै रोकिन्छ।
यो सङ्कटको तेस्रो पाटो हो आम मानिसको स्वास्थ्य। जब गरिबी र बेरोजगारीले शरीरलाई कमजोर बनाउँछ तब रोगले त झन सजिलै समात्छ। यी तीनवटै समस्याहरू एकअर्कासँग यस्तो जेलिएका छन् कि एउटा जटिल चक्रव्यूह जस्तो बन्छ, जहाँबाट बाहिर निस्कन लगभग असम्भव जस्तै देखिन्छ। तर के होला यदि यी तीनवटै समस्याको समाधान एउटै धागोले उनिएको छ भने? के साँच्चै यस्तो कुनै एउटै एकीकृत समाधान हुन सक्छ जसले यो जटिल चक्रव्यूहलाई तोड्न सकोस्?
यो स्रोत सामग्रीका अनुसार जवाब छ, हो, सक्छ। र त्यो एकमात्र समाधान हो सर्वदेवमय गौमाता। यो विचारले गाईलाई राष्ट्रका यी अनेकौं सङ्कटहरूको एक दिव्य उत्तरको रूपमा प्रस्तुत गर्दछ।
अब यो समाधानलाई राम्ररी बुझ्नको लागि हामीले पहिले यो जान्नुपर्छ कि भारतीय परम्परामा गाईलाई किन यति धेरै उच्च स्थान दिएको छ। आउनुहोस्, यसको दिव्य र सांस्कृतिक आधारलाई हेरौँ।
यो पवित्र श्लोकले एउटा गहिरो कुरा भन्छ, सर्वे देवा स्थिता देहे, अर्थात् गाईको शरीरमा सबै देवी देवताहरू निवास गर्छन्। यो विश्वास अनुसार एउटा गाईको सेवा गर्नु भनेको हिन्दू धर्मका सबै देवी देवताको एकैपटक पूजा गर्नु जस्तै हो। यो केवल एउटा जनावरप्रतिको सम्मान मात्र होइन, यो त सिङ्गो ब्रह्माण्डप्रतिको श्रद्धा हो।
गाईको महत्व यतिसम्म छ कि यसलाई भारतीय संस्कृतिको चार आधारभूत स्तम्भहरूमध्ये एक मानिन्छ। ती हुन् गौ अर्थात् गाई, गङ्गा नदी, गायत्री मन्त्र र गीता। भनिन्छ यी चार स्तम्भहरूमा नै सम्पूर्ण भारतीय सभ्यता टिकेको छ।
तर यो सम्मान केवल आध्यात्मिक कुरा मात्र होइन, गाईले हाम्रो दैनिक जीवनमा समृद्धि र स्वास्थ्य कसरी ल्याउँछ त? आउनुहोस्, अब यसको व्यावहारिक पक्षलाई अलि नजिकबाट हेरौँ।
यहाँ गाईको अद्भुत प्रकृति प्रष्ट देखिन्छ। एकातिर हेर्नुहोस् त, गाईले हामीबाट के लिन्छ? भूस, चोकर, खली जस्ता साधारण खेर जाने चिजहरू। अनि अर्कोतिर बदलामा के दिन्छ त? अमृत जस्तै दुध, खेतीका लागि चाहिने बलिया गोरु, औषधिको गुण भएको गोबर अनि रोग निको पार्ने गोमूत्र। यो कुनै सामान्य लेनदेन होइन, यो त प्रकृतिको एक चमत्कार नै हो।
पञ्चगव्यबारे त सुनिएकै होला। गाईबाट पाइने पाँच पवित्र उत्पादनहरू दुध, दही, घिउ, गोबर र गोमूत्र। र यो स्रोतले दावी गर्छ कि यही पञ्चगव्यको मिश्रणले 108 भन्दा बढी विभिन्न रोगहरूको उपचार गर्न सक्छ।
अब कृषिमा यसको असर हेरौँ। निडेप जस्ता जैविक मल बनाउने विधिहरू प्रयोग गर्दा गाईको गोबरको पौष्टिक क्षमता 120 गुणाले बढ्न सक्छ भन्ने दावी गरिएको छ। सोच्नुहोस् त, यसको अर्थ हो थोरै स्रोतबाट धेरै उब्जने, जसले रासायनिक मलको प्रयोगलाई पुरै हटाउन सक्छ। लक्ष्मी गोमय नित्यम, यो एउटा पुरानो भनाइ छ जसको अर्थ हो धनकी देवी लक्ष्मी सधैँ गाईको गोबरमा निवास गर्नुहुन्छ। यसले आर्थिक समृद्धि र गाईलाई सिधै जोड्छ र गोबरको सही उपयोगलाई राष्ट्रिय सम्पत्तिको साँचोको रूपमा देखाउँछ।
अब जब गाईको यति धेरै आध्यात्मिक र आर्थिक महत्व छ भने स्वभावैले एउटा प्रश्न उठ्छ, के यसको रक्षा गर्नु हाम्रो दायित्व होइन त? यहीँबाट हामी तेस्रो खण्डमा प्रवेश गर्छौं, गोरक्षा, जसलाई एक परम कर्तव्य मानिन्छ।
र हेर्नुहोस्, गाईप्रतिको यो सम्मान कुनै एउटा धर्ममा मात्र सीमित छैन। उदाहरणका लागि कुरान शरीफको यो उपदेश हेर्नुहोस्, जसले गाईलाई चौपायाको सरदार भन्छ र उसको दुध, घिउ र मक्खनलाई सिफा अर्थात् अमृत समान मानेको छ।
यस्तै भावना अर्को परम्परामा पनि पाइन्छ। ईसा मसीहको भनाइलाई उद्धृत गर्दै यो स्रोतले बताउँछ कि एउटा गाई वा गोरुलाई मार्नु भनेको मानिसको हत्या गर्नु जत्तिकै ठूलो अपराध हो।
अब हाम्रै देशका विचारक महामना मालवीयजीले यसलाई राष्ट्रिय दृष्टिकोणबाट हेर्नुभयो।
उहाँका अनुसार भारतको सुख र समृद्धि गाईको अवस्थासँग सिधै जोडिएको छ। जब गाई सुखी हुन्छ, तब मात्र राष्ट्र समृद्ध हुन सक्छ।
महात्मा गान्धीले त अझ स्पष्टसँग भन्नुभएको छ कि भारतको ग्रामीण अर्थतन्त्रको मेरुदण्ड नै गाई हो। उहाँको विचारमा गाई बिनाको कृषि र ग्रामीण जीवनको कल्पना पनि गर्न सकिँदैन।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, जसले गाई सेवा र संरक्षणलाई हाम्रो युगको सबैभन्दा महत्त्वपूर्ण कर्तव्यको रूपमा प्रस्तुत गर्दै हामी सबैलाई काम गर्न आह्वान गर्दछ। यहाँ एउटा एकदमै शक्तिशाली प्रश्न खडा हुन्छ। आउने पुस्ताको कल्याणको लागि हामीले के गर्नुपर्छ? भविष्यप्रति हाम्रो जिम्मेवारी के हो?
यसको जवाफमा यो स्रोतले चारवटा स्पष्ट बाटो देखाउँछ। पहिलो, गाईको महत्त्वबारे ज्ञान फैलाउने। दोस्रो, आफैले गाई पालनलाई अपनाउने। तेस्रो, गाउँघरमा गएर यसको फाइदाबारे चेतना जगाउने। र चौथो, गाईको रक्षा गर्न र गोहत्या रोक्न सक्रिय रूपमा लाग्ने।
यो सबै कुराको सारलाई एउटा सुन्दर कविताले समेट्छन्। यसको पहिलो पंक्तिले भन्छ, गौमाता हे पूज्य हमारी, धरतीका वरदान। अर्थात् हाम्री गौमाता पूजनीय छिन्, धरतीको लागि वरदान हुन्।
र दोस्रो पंक्तिले यसलाई अझ गहिरो बनाउँछ, प्राण हमारी है संस्कृतिका, गौ सेवा विज्ञान। अर्थात् उनी हाम्रो संस्कृतिको प्राण हुन् र गाईको सेवा गर्नु नै विज्ञान हो। यसले गाई सेवालाई केवल धार्मिक कार्य मात्र होइन, संस्कृति र विज्ञानको सङ्गमको रूपमा प्रस्तुत गर्छ।